जति जो जहाँ हुनुहुन्छ सबैजना एकदमै शान्त, धैर्य, एकदमै हो हल्ला नगरिकन बसिदिनु होला, किनकि हाम्रो प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूले नै बोल्नुहुनेछ। हाम्रो जति पनि बालबच्चाहरू, नानी बाबुहरू छ सबैजनालाई कन्ट्रोल गरिदिनु होला, किनकि यहाँ अलिकति अब धैर्यता त्यति नभएको जस्तो देखिएको छ है। मैले यो मात्रै गुनासो गरेको। ल, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। आजको यस दोस्रो ललितपुर जिल्ला ऐतिहासिक अधिवेशन सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिगणज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र यस भवनभित्र पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यू सबैजनालाई मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन एवं जय मङ्गोल भन्न चाहन्छु। जय मङ्गोल। निश्चय नै आज हामी एउटा ऐतिहासिक घडीमा उभिन सक्षम भएका छौँ। ललितपुर जिल्लाको यो दोस्रो ऐतिहासिक अधिवेशन सभाबाट तपाईँ हामीले एउटा यो अठोट, यो कमिटमेन्ट गर्नुपर्ने हुन्छ कि जबसम्म हामीले यो शासन, यो सत्ता, यी सबै चिज प्राप्त गर्नको निमित्त एउटा अठोट गर्नै पर्ने हुन्छ। जुन अठोट हो, हामीले धैर्यता, जुन धैर्यता तपाईँ हामीले गुमायौँ भने सायदै हामीले चाहेको अथवा हामीले देखेको सपना पुरा गर्न सक्दैनौँ। यो धैर्यताको जुन बाँध छ, यो बाँधलाई तपाईँ हामीले साँच्चीकै दरिलोसँग बाँधेर राख्न सक्नुपर्नेछ। किनकि जबसम्म हामीले यो धैर्यतालाई तोड्यौँ भने अथवा हामीले चाहेको बेलामा त्यो धैर्यतालाई चाहिँ कन्ट्रोल गर्न सकेनौँ अथवा त्यो कन्ट्रोलभन्दा बाहिर गयौँ भने हामीले हाम्रो आगामी आउने भावी पिँढीको जुन रक्षाको निमित्त, भावी पिँढीको उज्जवल भविष्यको निमित्त हामीले बोकिरहेको मुद्दाहरू, मागहरू सायदै विस्थापित हुन सक्छ। यसर्थ आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अपिल के गर्न चाहेँ भने मङ्गोल नेसनल अर्गनाइजेसन ललितपुर जिल्ला दोस्रो अधिवेशन सभाबाट तपाईँहरूलाई मैले एउटै मात्र जनअपेक्षा, तपाईँहरूमाथिबाट मैले अपेक्षा के गर्न चाहेको भने हामीले क्षणिक स्वार्थको निमित्त, हामीले अवसरको निमित्त मात्रै राजनीति गरिरहेको जस्तो महसुस भएको छ अहिले। किनकि हाम्रा कार्यकर्ताहरूले, हाम्रा आम शुभचिन्तकज्यूहरूले पनि के देख्नु, के सुन्नु, बुझ्नुपर्छ भने धैर्यता, अनुशासनलाई नै पहिले मर्यादित ढङ्गबाट त्यसलाई अग्रपङ्क्तिबाट अगाडि बढाउन सक्नुपर्छ भन्ने नै हो। अहिले जब मङ्गोल नेसनल अर्गनाइजेसनले यो 37औँ वसन्त पार गर्दै गर्दाखेरि हामीले रचेको इतिहास, हामीले बनाएको विरासत, जुन यो विरासत छ, साँच्चीकै हाम्रो इमान्दारितापूर्वक, इमान्दारको कारणले, धैर्यताको कारणले एउटा उज्जवल भविष्य निर्माण गर्ने एउटा सोच सङ्कल्पको कारणले आज हामी जीवित हुन सकेका छौँ। यो हेलो। फेरि पनि यहाँहरू चाहिँ दोहोऱ्याएरै बोल्नु पऱ्यो, किन भन्दाखेरि आज यो साउन्ड सिस्टम अथवा बिजुलीको अभावको कारणले हामीले यो भोग्नु परेको छ। यस्तो धेरै लामो समयदेखि झेल्दै आएका छौँ। अघि जुन कुरा बोल्दै थियो त्यो कुरा नै ब्रेक भयो कि यहाँनिर। कताबाट? हस्, जुन हाम्रो धैर्यता थियो, धैर्यताकै कारणले मङ्गोल नेसनल अर्गनाइजेसन 2082 साल फागुनको 21 गतेको निर्वाचन पश्चात पनि हामीले एकदमै सच्चा, इमान्दार, जो नैतिकवान, जो निष्ठामा आधारित मान्छेहरू, जुन बेसमा, जुन आधारमा टेकेको मान्छेहरू अथवा जुन त्यो जनताको लेभलबाट हाम्रो अस्तित्व र अधिकारको निमित्त आवाज बुलन्द गरेको मान्छेहरूको कारणले गर्दा आज तपाईँ हामी यो ठाउँमा उभिन सक्षम भएका छौँ। जो मान्छेले क्षणिक अवसरको निमित्त, अथवा स्वार्थ प्राप्तिको निमित्त काम गरेका थियौँ, तत्तत् मान्छेहरू तत्तत् समयबाट बहिष्कृत हुँदै जानु पर्यो, बहिर्गमन हुँदै जानु पर्यो। अब हामीले के सङ्कल्प गऱ्यौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनले 2082 साल फागुन 21 गतेको निर्वाचनमा 20,000 चान्चुन ओभरअल 20,000 हाम्रो मत आएको थियो। यो मतको आधारबाट, यो मतको बेसबाट लडिरहेको हामीले अब के सङ्कल्प गरिरहेका छौँ भने हामी अवसर प्राप्तिको निमित्त मात्रै नभइकन हामीले निश्चय नै हाम्रो भावी पिँढीको उज्जवल भविष्य निर्माणको निमित्त लड्यौँ भनेर हामीले सङ्कल्प गरेर आयौँ। अब हाम्रो बाँकी निर्णय, बाँकी जाने बाटो निश्चय नै तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ। जो अवसरबाट अवसरको खोजीमा गएका राजनीतिक दलहरू तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले, हिजो खहरे भेल जस्तो भएर आएको राजनीतिक दलहरूको अवस्था कस्तो छ अहिले तपाईँहरूले देखिरहनु भएको छ। किनकि करिब 2/3 नजिक पुगेको राजनीतिक दलको अवस्था हेर्नुहोस् त, उनीहरूको मातकीपन, उनीहरूको ज्याजतीपन, उनीहरूको अराजकतापनको कारणले आज यो समाजमा, यो देशमा उनीहरूको नाङ्गो रूप स्पष्टसँग देखाएको छ। यसको फाइदा कसलाई पुग्छ? यसको फाइदा स्पष्ट नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई पुग्नेछ। मैले अघि नै भने, हाम्रो विरासतलाई जोगाउने क्रममा तपाईँ हामी अलिकति हल्लियौँ भने, काँप्यौँ भने सायद यी अवसरवादीहरूले रचेको षड्यन्त्रबाट माथि उठ्न सकेनौँ भने हामीले आउने फल पनि पाउन सक्दैनौँ। यो फल प्राप्तिको लागि नै मङ्गोल नेसनल अर्गनाइजेसनको आम दाजुभाइ तथा दिदीबहिनीहरूले के गर्नु पर्यो? हाम्रो इमान्दारितालाई चाहिँ जोगाएर राख्नु पर्यो। तसर्थ आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले फेरि पनि भन्न चाहन्छु कि अब हामीले कुरेको, हामीले रचेको, हामीले चाहेको त्यो फलहरू अब निश्चय नै आउने दिन बाँकी छ। धेरै दिन बाँकी छैन, अब थोरै समयमा यो प्राप्त हुने दिन अब आउँदैछ। किनकि 2/3 बहुमतको दम्बको सरकारले बोलेको, सरकारको प्रमुख प्रतिनिधिज्यूले बोलेको, देशको आधिकारिक अथेन्टिक मान्छेले बोलेको जुन कुराहरूले पनि तपाईँ हामीले आकलन गर्न सक्छौँ कि यहाँ एउटा पपुलरको हिसाबले गएका, जेनजीको हिसाबले गएका यी सबै सर्वे सर्वा हाम्रो हो, हामी सुपेरियर छौँ भन्ने मानिसहरूले गरिरहेको गतिविधि र उनीहरूले जनतामाथि गरेको दमनको कारणले आज उनीहरू चाहिँ उसको इजार खुस्किएको अवस्था छ, उनीहरूको जो ब्रेक खुस्किएको अवस्था छ। अब यो ब्रेकबाट यसलाई माथि टेक्दै मङ्गोल नेसनल अर्गनाइजेसनले अथवा हामीले निश्चय नै अब हामीले हाम्रो जित प्राप्तिको लडाइँमा अग्रसर भएर अगाडि बढ्नुपर्नेछ। उनीहरूको ज्याजती हाम्रो तमाम मूलवासी मङ्गोल समुदायको दाजुभाइ दिदीबहिनीहरू जो तपाईँ हामीले देख्यौँ, अलि अगाडि हामीले देखेका थियौँ, जो चाहिँ तपाईँको सुकुम्बासीको नाममा तमाम सुकुम्बासीहरू को थिए? हाम्रै दाजुभाइहरू हुनुहुन्थ्यो। उहाँहरूलाई के गर्यो? सर्वनाश गर्यो, नष्ट गरियो। सुकुम्बासी कसले बनायो? उसैको बाउबाजेले बनाएको थियो। आज ती सुकुम्बासीहरूलाई कसले नष्ट गरियो? उसैको छोरा नातिले नष्ट गरियो। यसको अगेन्स्टमा, यसको विपरीत दिशाबाट, यसको अपोजिसनबाट कसले लड्छ? निश्चय नै लड्ने हामी मङ्गोल नेसनल अर्गनाइजेसन बेगर अरू कुनै पनि हुन सक्दैन भन्ने कुरा आज साबित भएको छ, पुष्टि भएको छ। त्यसैको लागि त्यसैको रोड म्यापबाट, त्यसैको एउटा लाइनबाट उभिएर आएको क्याडरहरू, उभिएर आएको मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू यो सुकुम्बासी समस्यालाई समाधान गर्नको निमित्त अथवा देशमा भएको तमाम समस्यालाई समाधान गर्नको निमित्त आफूले आगो पिएर, आगोको ज्वाला पिएर आइरहेका भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हामीले अलिकति पनि पोल्न सक्नेवाला छैन। तातो घामले पोल्नु छुट्टै हुनसक्छ, तर उनीहरूले दिएको, उनीहरूले कृत्रिम हिसाबले निर्माण गरेको त्यो अग्निले हामीलाई पोल्न सक्दैन भन्ने कुरा त्यो अठोटसहित मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा क्याडर, एउटा योद्धा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट म उभिएको छु र तमाम केन्द्रीय सभाको क्याडरहरू उभिरहनु भएको छ र जिल्ला सभाको तमाम क्याडरहरू उभिनेछ भन्ने कुरा मैले तपाईँहरूलाई सङ्कल्प गर्दैछु।
हामीमाथिको दमन र ज्यादतीलाई लामो समयदेखि बेहोरिएका थियौँ। त्यसको विरुद्धमा कुनै पनि नक्कली पार्टीहरूले यो देशको साझा समस्यालाई हामी समाधान गर्छौँ भनेर उभिरहेको थियो। ती सबै कृत्रिम हो, ती सबै आर्टिफिसियल हो, ती सबै हाइपोथेसिस जुन चाहिँ काल्पनिक हिसाबले आएका राजनीतिक दलहरू थिए, जसले आफ्नै भावी पिँढी छोरा छोरीलाई अथवा यो देशको तमाम इन्डिजिनस पिपुलहरूलाई दाउमा राखेर उनीहरू चाहिँ माथि पुग्न चाहन्थे। त्यो पुग्ने मान्छेहरूको कारणले गर्दा आज हामी केही समय थलिन बाध्य भयौँ। अब यो थलिने ठाउँबाट निको भएर अब निश्चय नै यो आउने 84 सालबाट हामीले वडा, स्थानीय निकाय र प्रान्तीय सभाको निर्वाचनबाट जित्नुपर्छ भनेर एउटा अठोट र तपाईँहरूले त्यो खालको सङ्कल्प लिन सक्नुपर्छ र हामी त्यो सङ्कल्पसहित अगाडि बढ्नेछ भन्ने कुरा राख्दै हिजोको जुन बन्द सत्रबाट जुन हाम्रो तिलक जिम्बा तामाङ सरको जुन नेतृत्वमा जुन खालको जम्बो टोली तयार भएको छ, जुन जम्बो टोलीले अब अपेक्षा गरे अनुसार नै अझ त्योभन्दा ज्यादा सशक्त ढङ्गबाट यो ललितपुर जिल्लालाई सशक्त बनाउनेछ भन्ने कुरा मैले सोचेको छु, मैले अपेक्षा गरेको छु र मेरो तर्फबाट पनि जति सकेको मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट सकेको साथ समर्थन दिनको निमित्त हामी कहीँ कतै पनि चुक्ने छैनौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्दै हजुरहरूको टिमले अझ सशक्त बनाउनुहोस् भन्ने कुरा राख्दै तपाईँहरूको जुन कार्यकाल अझ एकदमै सशक्त बन्नुहोस् भन्ने एउटा शुभकामनासहित र मलाई पनि आफ्नो केही दुई शब्द राख्न दिनुभएकोमा आयोजक सभालाई धन्यवाद दिँदै म हजुरहरूबाट मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।